म एकछिनपछि साथीहरू काठमाडौँ हिँड्छु। म तपाईँलाई यो भिडियो एकदम सर्ट एन्ड स्विट देखाउँछु है। पोखरादेखि काठमाडौँसम्म पुग्दाखेरिको भिडियो कस्तो हुन्छ हेर्नु होला। महेन्द्र पुल पोखरामा छौँ हामी यतिखेर। यो देखिरहेको सेती नदी पारीको चाहिँ मणिपाल हस्पिटल पोखराको हो यो साथीहरू। भोलिका केही वर्षमा यो डाँडामा चाहिँ पुरै बस्ती बस्नेवाला छ। त्यो माथि डाँडामा पनि एउटा भ्यू टावर, जहाँ पनि भ्यू भ्यू टावर छ। यति अग्लो त डाँडै छ है। फेरि यहाँ चाहिँ यिनीहरूलाई भ्यू टावर के चाहिएको होला कि, जहाँ पनि भ्यू टावर चाहिँ नभई नहुने कि। That's all. यहाँ चाहिँ माछापुच्छ्रे हिमाल है साथीहरू, हेर्नुहोस् त टलक्क खम्बा उभिएर चाहिँ उभिएको छ क्या। यो माघ महिनाको अन्तिम अन्तिमतिर हामी चाहिँ पोखरामा छौँ। यो चाहिँ विभिन्न देशको झन्डा है साथीहरू। यो पोखरा महेन्द्र पुलको झन्डा पार्कमा छौँ हामीहरू। यहाँ चाहिँ विभिन्न देशहरूको झन्डाहरू टाँगिएको छ। यो झन्डा कुन देशको? अब मैले रोजेको झन्डा चाहिँ यहाँ चाहिँ साथीहरू, मैले रोजेको झन्डा है, हेर मेपल लिफ, यो चाहिँ बेस्ट लाग्छ है। अनि त्यसको पछाडिको झन्डा पनि युएसको हो। यो चाहिँ कुन देशको हेर, सब देशको झन्डाहरू छ यता है। म एकछिनपछि साथीहरू काठमाडौँ हिँड्छु। म तपाईँलाई यो भिडियो एकदम सर्ट एन्ड स्विट देखाउँछु है। पोखरादेखि काठमाडौँसम्म पुग्दाखेरिको भिडियो कस्तो हुन्छ हेर्नु होला। महेन्द्र पुल पोखरामा छौँ हामी यतिखेर। यो महिनामा धेरै पटक आइयो पोखरामा, ल हेर्दै गर्नु होला है। यो चाहिँ तनहुँका सुन्दर डाँडाहरू है। यहाँ हरियो फाँट छ। अब केही वर्षपछि यहाँ सब घरहरू लाग्ने सम्भावना बढी देखिरहेछ।
तनहुँ जिल्ला सँगसँगै अब हामी यतिखेर पुगिसकेका छौँ चितवन जिल्ला।
यो कुरिन्टार है, मनोकामना जाने बाटो यो।
चितवन जिल्ला स्थित पर्दको यो मनोकामना हो, जसलाई कुरिन्टार भनिन्छ।
उता केबल कारहरू गइरहेछ।
पारी देखिएको गोर्खा जिल्ला पर्छ साथीहरू। मनोकामना धेरै टुरिस्टहरू आउने गर्छन्, आफ्नो मनको इच्छा पुरा होस् भनेर सम्झेर देवी देवता सम्झिन्छन्, पूजाआजा गर्छन्। हामी पनि त्यहाँको केही समय रमाइलो दृश्य हेऱ्यौँ। नयाँ नयाँ टुरिस्टहरू लिएर आएको छन्। रमाइलो छ, यस्तै छ। सानो ठाउँ छ, अलिकति तलतिर त्रिशुली छ, माथितिर पहाड छ, बिचमा सानो पुरानो बजार बसेको।
मुगलिङ कुरिन्टार। करिब रातको 11 बजे हामी काठमाडौँ पुगे सँगसँगै म कलङ्कीदेखि अहिले चाहिँ घर जाँदैछु साथीहरू। हेर्नुहोस् त रातको समयमा कति मजा आउँछ ट्राभल गर्नलाई। चिसो बढे, चिसो पनि थियो, सँगसँगै चिसो लागिराखेको थियो। बाइकमा यात्रा गरिराखेको थिएँ। अलि मुगलिङतिर भन्दा अलि माथि बाटो बनाइराखेको हुनाले जाम परेको थियो। त्यस कारणले गर्दा अलिकति हामी साँझ पुग्यौँ। पोखरादेखि हामी 2 बजी चढेको हो, त्यसैले अलिकति बाटोमा थोरै जाम परेको हुनाले अलि अबेर भयो भनौँ न, नभए त धेरै रमाइलो यात्रा पनि भयो। सर्ट एन्ड ट्रिप हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु। धन्यवाद।